Hello guys, welcome to my vlog. यो भ्लग चाहिँ हिजोको पनि छ, आजको पनि छ, किनकि हिजो बर्थडेको थोरै छ, पछाडि चाहिँ आजको पनि छ। यो चाहिँ मासु किन्न गएको हामी चाहिँ सामान पनि ल्याइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ अनि घर गएपछि अलिअलि सामान बहुत काट्न थाल्नुहुन्छ सबैले। सबिना पनि काट्न बसेछिन्। सबै चाहिँ काट्ने तयारीमा हुनुहुन्छ। म चाहिँ लसुन फोकेको थिएँ अनि मैले भ्लग बनाउन थालेँ। यहाँ चाहिँ रमाइलो भएको छ किनकि भाइको बर्थडे रहेछ। भाइ चाहिँ अझै आएको छैनन्, बर्थडे बोय अर्घाखाँचीबाट आउने हुन्। अब चाहिँ आउन लागिसकेछन् रे। यहाँ चाहिँ बर्थडे मनाउँदा रमाइलो हुने रहेछ, सबै आएर हेल्प गर्ने गर्नुहुने रहेछ। अनि सबै सफा गऱ्यौँ हामीले चाहिँ, फालेर दियौँ छिल्काहरू। यता चाहिँ मुही पिर्दै हुनुहुन्छ। यता हामी छौँ। फेरि यता अरू पार्टीले चाहिँ काट्ने तयारी छ। काट्न चाहिँ धेरै पर्छ नि त, धेरै मान्छे भएपछि, त्यही भएर उता चाहिँ मुही बनाउँदै हुनुहुन्थ्यो। मुही पनि आयो, सबले खान थाल्नुभयो। अनि मैले पनि खान लाएँ मुही चाहिँ, सबले खाँदै हुनुहुन्थ्यो। मुही मिठो भएको थियो। अनि चाहिँ पुपु आइन्, म हाई गर भनेको त चुम्मा पो खान्छन् यिनले चाहिँ। अनि यता चाहिँ फेरि प्याज काट्न थाल्नुभयो। अनि म चाहिँ बाहिर निस्केँ, लास्टै गर्मी भयो नि त, पङ्खा चलेको थिएन, लाइन गएको थियो, त्यही भएर। अनि फेरि बाहिर आयौँ, एकैछिन बस्यौँ, सबै बाहिर हुनुहुन्थ्यो। अनि पुकुले चाहिँ बाल्टी पल्टाउने, पोछा लिएर हिँड्ने, पोछा लाउँछु भन्ने गरेकी थिइन्। उनले चाहिँ पोछा लाउन थालिन्। यतातिर नलाउ नलाउ भनेको पनि मान्दैनन्, पानी खेलाउन बहुत गर्छन्। यो चाहिँ सबिना बस्ने गाउँ हो। अनि यो ढबा हो नि त, सबिना चाहिँ ढबा बस्छिन्। यही घर चाहिँ सबिना बस्छिन्। सुदीप चाहिँ उहाँ खेल्न गएको थिए, खेल्दै थिए, तिनी थिएनन् घर। सुदीप आए अनि हामी चाहिँ केक लिन पसलतिर लाग्यौँ। अर्डर दिएर अघि नै गइसकेको थियौँ, केक चाहिँ बनिसकेको रहेछ। अनि हामी केक लिएर हिँड्यौँ। अनि त्यसपछि यता चाहिँ बर्थडे स्टार्ट भइसक्यो। किनभने म चाहिँ भिडियो बनाउनलाई क्यामराम्यान भएको थिएँ, त्यही भएर यो चाहिँ अड्डा थियो। यता चाहिँ छिपिङ रहेछ अलिअलि। यिनीहरू चाहिँ भिडियो लिएर बसेको थिए, सबिनाले काटेर बसेको थियो। यता चाहिँ लास्टै धेरै केटाकेटी भएको थियो, बर्थडे पार्टी छ धेरै केटाकेटी थियो, केटाकेटी केटाकेटी भएर सबै सानसानो बर्थडे नै राम्रो हुँदै खुसी हुँदै केक काट्दै गरेको थिए।
सुप्रिम अलिक पर बस्छ।
यता चाहिँ हल्ला बहुत भएको थियो, हल्ला किनकि बर्थडेमा चाहिँ हल्ला त भइहाल्छ। यसमाथि धेरै केटाकेटी थिए, हल्ला त हुने जो भयो।
बुवाले गर, बुवाले गर्छ। ए म मान्दैन मलाई त। हजुर
समृद्धि उहाँ बस्छ।
यत्तिकै बाल्ने सबिना, सबिना, ओ सबिना, सबिना, यता हेर न, यता हेर त, यत्तिको गरिदिनु।
काम गरे बुवा।
स्टार्ट भइसक्यो।
बुवा।
ए एन्जल, मम्मीलाई खुवाइदिउ तिमीले।
खाना पकाउन आऊ बुवा, खाना पकाउन आऊ।
जेनेटिक्स छ क्या, जेनेटिक्स। अहिले मलाई
हो त्यति
सन्देश बनाएकै त्यस्तै हो त अनि।
भोलि तिमीलाई लटाउँछ।
खोइ त यिनीहरूलाई मिठाई।
आइफोन चिन्न सक्दिनँ पछाडि। आइफोन चिन्न सक्दिनँ अगाडि डिस्प्ले।
मोटा दिमाग,
पछाडिबाट पनि गेस गर्नु, पछाडिबाट पनि आइफोन।
ए, अगाडिबाट आइफोन, पछाडिबाट एन्ड्रोइड। यो आइफोन हो।
के खाइला?
होइन।
लगाइदिनु।
तिनी भाइले सबैना तिनी भाइले हँसाउँछन् है।
मैले गरेँ।
फोटो हेरिदिने। यहाँ चाहिँ अब खाना खानालाई सबै एकै ठाउँ बस्न थाले केटाकेटी चाहिँ। यता चाहिँ सुदीपले र शिशिरले पनि खाना थालिसकेछन्। अनि सुदीपहरूले चाहिँ खाना थाले, शिशिर चाहिँ आउँछ। हामी पनि खाना बस्यौँ। सबिनाले ल्याइदिनु भयो खाना। आज चाहिँ म घर जान लागेको, किनकि बुवालाई सन्चो नभएर अलि दिन बस्ने भनेको थिएँ सबिनाकोमा अनि सानीमाकोमा पनि जाने भनेको थिएँ। तर बुवालाई बिमारी भएर म चाहिँ आजै जानुपर्ने भयो, किनकि बुवा एकदम बिमारी हुनुहुन्छ। मम्मीलाई पनि गर्मीले गर्दाखेरि बिमारी चाहिँ हुनुभएको छ, त्यही भएर आजै घर जान पर्यो म चाहिँ। अब चाहिँ म लागेँ घरतिर। सुदीपहरू चोकसम्म छोड्न आएको थिएँ। अनि म चाहिँ बुटोल छोडेर कपिलवस्तु पनि आइसकेँ म चाहिँ। बाटो चाहिँ यता लास्टै बिग्रेको हो। 4 नम्बर आएर बसमा पनि चढिसकेँ। लास्टै गर्मी भएर पसिनाले टिका बगेको बगै गरेको थियो। लास्टै गर्मी थियो आज चाहिँ। बस एकदम खाली खाली थियो, तर सजिलै आएँ म चाहिँ।
बस चाहिँ आज अगाडि पछाडि सब खाली थियो क्या, धेरै खाली थियो बस पनि हिँड्यो। अनि म झरेँ, बाबा चाहिँ लिन आउनुभएको थियो, म चाहिँ घरतिर लागेँ। बुवालाई चाहिँ सन्चो नभएर सेलाइन चढाउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ छिटै आउनु पर्यो कि बुटोलबाट। साइरा केटीले चाहिँ यहाँ ऊ गर्दैपछि उहाँ चाहिँ भाउजू, उहाँ भाउजूलाई पुरा आनन्दले उसमा टुलमा बसेर आफ्नै पारामा मस्त यति धेरै घाँस काटिसक्नु। अङ्कलले चाहिँ घाँस बोकेर आउनुभयो, ढले ढले भन्दै।
अब खेती किसानी गर्न पर्यो, यस्तै छ। बाई बाई गाइजहरू हो, हेर्नुहोस् काम।
आकाशको भ्यू चाहिँ लास्टै राम्रो देखियो। वाउ। मैले चाहिँ बुवालाई दुध तताइदिन लागेँ, अनि दिदीले चाहिँ यता बुवालाई खुवाइदिन लाग्नुभयो, किनकि बुवाले आफै खान सक्नुहुन्न, बिमारी हुनुभयो नि त, त्यही भएर दिदीले खुवाइदिन लाग्नु भएको छ। बिहान खानुभएको थिएन धेरै। Bye bye guys, thank you for watching.